ए समय, कति तनाव दिन्छस् त, याद राख कुनै मोडमा तँलाई पनि बदल दिनेछु। सङ्घर्ष प्रकृतिको निमन्त्रणा हो, जसले यसलाई स्वीकार गर्दछ ऊ नै सफलतामा प्रवेश गर्दछ। केही पनि गल्ती नगरेको कोही मानिस छ भने त्यसलाई मेरो अगाडि लिएर आउनुहोस्। जो व्यक्ति आफ्नो गल्तीको विरुद्ध आफै लड्दछ भने त्यस व्यक्तिलाई संसारको कुनै पनि व्यक्तिले हराउन सक्दैन। जतिखेर पनि तपाईले सहज महसुस गर्नुपर्दछ तब मात्र कठोर परिश्रम गर्न सक्नुहुनेछ। समस्या हाम्रो जीवनमा बिना कारण आउँदैन, ऊ आउनु इसारा यो हो कि हामीले जीवनमा केही बदलाव ल्याउनु पर्ने भएको छ। यदि परमात्माले तपाईलाई कष्टको नजिक लिएर आएको छ भने अवश्य नै कष्टदेखि पार लिएर पनि जानेछ। जरुरी भन्दा बढी सोचेर हामीले यस्तो समस्याहरूलाई तयार पार्दछौँ कि जो खासमा हुँदै हुँदैन। मानिस सानो वा ठुलोले केही फरक पार्दैन, तर मात्र उसको कहानी ठुलो हुनुपर्दछ। दुनियाँको सबैभन्दा राम्रो कपडा परिश्रम र राम्रो साथी आत्मविश्वास हो। जे मिलिरहेको छ त्यो तपाईलाई बेहतरिन मिलिरहेको छ, तर त्यो तपाई जान्नुहुन्न। त्यो जसले दिइरहेको छ उसलाई सबै कुरा थाहा छ। जो मानिस आफ्नो बारेमा नराम्रो सुनेर पनि शान्त रहन सक्दछ उसले हरेक कुराहरू प्राप्त गर्न सक्दछ। जहाँ हार्छु जस्तो लाग्छ सुरुवात त्यहीँदेखि गर्नुहोस्, किनकि सफलता सधैँ कठिन यात्राबाट सुरु हुनेछ। मानिसहरू समस्यादेखि दुखी हुनुभन्दा पनि समस्याको बारेमा सोचेर बढी दुखी हुन्छन्। तपाईको जिन्दगीको लेखक र निर्देशक तपाई स्वयं हो, त्यसैले बेहतर लेख्नुहोस् र बेहतर नै निर्देशन गर्नुहोस्।